कहिलेकाहीँ यात्रा गर्ने बेलामा साइत छैन, काल बेला पर्यो, के बेला पर्यो, मृत्यु बाण पर्यो, ला त्यतिखेर कसरी यात्रा गर्ने त? यात्रा त गर्नै पर्नेछ, निस्किनै पर्यो घरबाट भने केही नगर्ने, यसो दुबो लिने हातमा अनि ओम गं गणपतये नमः के भन्ने अरे? ओम गं गणपतये नमः। दुबोलाई स्पर्श गरेर गणेशजीको प्रतिमामा, गणेशजीको फोटामा, गणेशजीका मूर्ति विग्रहमा त्यो दुबो स्पर्श गरेर 8 चोटि अष्टाक्षरी मन्त्र गणेशको कुन? ओम गं गणपतये नमः, ओम गं गणपतये, सबैलाई याद छ। यो मन्त्र पढेर विश्वासका साथमा यात्रा गर्नुभयो भने यात्रा नराम्रा साइतहरू थिए, नराम्रो खराब बेला थियो भने पनि मङ्गलमय, किनकि यो विश्वास गरेर हामी यात्रामा निस्किनु पर्यो। भागवत कसले रचना गरेको? वेदव्यासीले। लेखेको कसले? गणेशजीले। गणेशजी सामान्य होइन नि त। भागवतको रचना त वेदव्यासीले गर्नुभयो 18,000 श्लोकलाई, तर यसलाई लेख्ने चाहिँ को थियो त छेउमा बसेर त्यो अक्षरलाई लेख्ने भन्दा गणेशजीले लेख्नु भएको थियो। बोलो गणपति भगवानको।